युवा प्राइम मिनिस्टर छन्, मुस्ताङ पनि घुम्दै फिर्दै जाने हो होइन। मलाई खुसी पनि लाग्यो ल्यान्ड रुटबाट गएको यस्तो चाहिँ पानी परेको बेलामा, हामीलाई यहाँबाट मुगलिन जानलाई गाह्रो भइरहेको बेलामा प्राइम मिनिस्टर त्यसरी जाने, देख्ने, बुझ्ने, जनतासँग प्रत्यक्ष चाहिँ सरोकार चाहिँ राख्ने, यी सबै कुराहरूलाई चाहिँ एप्रिसिएटै गर्न सकिन्छ। काम एक्लैले चाहिँ नेपालमा कसैले केही गर्न सक्दैन। म एक्लै के किन गर्छु भनेर म सोच्न सक्छु। रवि लामिछानेप्रति मानिसहरूको, युवाहरूको भरोसा र विश्वास चाहिँ बढेकै छ। र नेपालमा चाहिँ के छ भने हिजो त यस्तो थिइस् नि भनेर लखेट्ने बानी धेरै छ। अब हिजो को कस्तो थियो भनेर लखेट्ने हो भने सायदै कोही यहाँ बाँच्ला होइन। त्यो चाहिँ धेरैका विगतहरू सबैका राम्रा पनि छैनन् होला। त्यस कारणले म चाहिँ के छ भने वर्तमानमा बाँच्ने हो, भविष्यलाई के छ भनेर भन्दाखेरि चाहिँ सम्हाल्ने हो, भविष्य निर्माण गर्ने हो। यहाँ पार्लियामेन्टमा जानेहरूको चाहिँ जुन ढङ्गको उपस्थिति छ, जुन ढङ्गको क्षमता छ, केही धेरै राम्रो छन्, केही सिक्दै छन् होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट जाने 182 मध्ये 8-10 जना बाहेक त सबै नयाँ होलान्, 10-15 जना बाहेक।
एकदमै।
अब उनीहरूले चाहिँ त्यहाँ कुन तालिम दियो उनीहरूलाई? एउटा सेक्सन अफिसरलाई अफिस जानुभन्दा पहिले 6 महिनाको तालिम दिन्छ।
आचार्यजी, स्वागत छ यतापट्टि।
हस्, धन्यवाद।
अब कुराकानीको सुरुवात गरौँ। बालेन सरकार, अब हामीले पहिला पनि कुराकानी गरेकै हो र जेनजी पछिको यो नयाँ सरकार र ठुलो आशा र भरोसा भएको सरकार, जसमा प्रधानमन्त्रीज्यू अहिले मुस्ताङ जानुभएको भन्ने कुरा छँदैछ, तर उहाँ संसदमा आएर प्रश्नोत्तर गर्नैपर्छ भन्ने कुराले गर्दा उहाँ जवाफमा पनि आउँदै हुनुहुन्छ र जवाफ दिइरहनु भएको छ। त्यो अवस्थामा हेर्ने हो भने संसदहरूले खालि प्रधानमन्त्री खोज्नै पर्ने हो यो संसदीय व्यवस्थामा कि अथवा प्रधानमन्त्री आफ्नो बाटोमा हिँड्ने हो?
होइन, प्रधानमन्त्री आफ्नो बाटोमा, आफ्नो मिसनमा, आफ्नो उद्देश्यमा होइन, आफूले सोचेको चाहिँ कार्यक्रमहरूमा हिँड्नुपर्ने। सँगसँगै प्रधानमन्त्रीले त्यसको चाहिँ त्यो बिसाउने ठाउँ कहाँ हो, त्यो छलफल गर्ने ठाउँ कहाँ हो, म के गर्दैछु, जनतासँग मेरो संवाद के छ, जनतालाई मैले के भन्न चाहेको छु भन्ने ठाउँ चाहिँ फेरि पार्लियामेन्ट हो होइन। पार्लियामेन्ट त्यो हो जहाँ चाहिँ उहाँले चाहिँ त्यो पार्लियामेन्टले उहाँलाई प्रधानमन्त्री बनायो। ती पार्लियामेन्टेरियनहरूको हक लाग्छ कि चाहिँ हाम्रो प्रधानमन्त्री के गर्दै हुनुहुन्छ भनेर। त्यस्तै हक र अधिकार हामी पनि खोज्छौँ कि हाम्रो प्रधानमन्त्री चाहिँ के गर्दै हुनुहुन्छ भनेर। अब हामीले उहाँले त्यो बोलेको कुरा व्यक्तिगत रूपमा ट्विटमा हालेको कुरा हामी हेर्दैनौँ। म त हेर्दिनँ, कहिले पनि हेर्दिनँ, मलाई त्यति धेरै जानकारी पनि छैन। भनेपछि म जस्ता मान्छे पनि छन्। म जस्तो मान्छे चाहिँ प्राइम मिनिस्टर चाहिँ उत्तरदायी पार्लियामेन्टप्रति छन् कि छैनन्, जनताप्रति छन् कि छैनन् भनेर हेर्ने ठाउँ चाहिँ पार्लियामेन्टै हो। त्यसै कारणले ठिक छ, आफ्नो मिसनमा पनि जाने हो, युवा प्राइम मिनिस्टर छन्, मुस्ताङ पनि घुम्दै फिर्दै जाने हो होइन। मलाई खुसी पनि लाग्यो ल्यान्ड रुटबाट गएको यस्तो चाहिँ पानी परेको बेलामा, हामीलाई यहाँबाट मुगलिन जानलाई गाह्रो भइरहेको बेलामा प्राइम मिनिस्टर त्यसरी जाने, देख्ने, बुझ्ने होइन, जनतासँग प्रत्यक्ष चाहिँ सरोकार चाहिँ राख्ने, यी सबै कुराहरूलाई चाहिँ एप्रिसिएटै गर्न सकिन्छ। सँगसँगै के छ भनेर भन्दाखेरि चाहिँ पार्लियामेन्टप्रतिको चाहिँ उहाँको उदासीनता होइन, त्यो अरुचिलाई चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ यो जुन सिस्टममा हामी छौँ त्यसमा चाहिँ उहाँले त्यो कर्म गर्दाखेरि प्रश्नहरू धेरै उठ्छन्, उठ्नु पनि पर्छ होइन। यो सिस्टम पनि एउटा प्रश्नै उठाउने सिस्टम हो। मलाई लाग्छ त्यो अज्ञानतावश भएको होइन, अब चाहिँ त्यो भन्न सकिन्छ। त्यो इन्टेन्सन त्यहाँ नजाने चाहिँ छ कुनै खराब भन्ने चाहिँ मलाई लाग्दैन। अब यो बिचको चाहिँ एउटा मिथ भन्छ नि, यो मिथलाई उहाँले चाहिँ चिर्न सक्नुभयो भने मलाई लाग्छ अगाडिको दिनमा बहुमत छँदैछ, पार्टीले सहयोग गरेको छ, युवाहरूले मन पराएका छन् भने चाहिँ अब उहाँले चाहिँ आफूलाई चाहिँ पार्लियामेन्टमा प्रस्तुत गरेर आफूले गरिरहेका कामहरू, गर्न खोजेका कामहरूमा जनतासँग पनि पार्लियामेन्टसँग पनि सहयोग माग्ने कुरामा उहाँ चुक्नु हुँदैन। अब
अन्त उहाँले गर्ने काममै सहयोग हुन्छ यो कुराले गर्दा
धेरै सहयोग हुन्छ। काम एक्लैले चाहिँ नेपालमा कसैले केही गर्न सक्दैन। म एक्लै के किन गर्छु भनेर म सोच्न सक्छु होइन।
हो।
म त्यो अति महत्त्वाकाङ्क्षी र अति आत्मविश्वासमा पनि हिँड्न सक्छु। तर मानव जाति चाहिँ मानव सभ्यताले होइन हामीलाई के सिकाएको छ भने मनुष्य आफै यो पृथ्वीको सबैभन्दा कमजोर प्राणीमध्ये कमजोर हो होइन। यसलाई धेरै चाहिँ सोसल साइन्टिस्ट र चाहिँ हिस्टोरियनहरूले के भन्छन् भने यो यहाँसम्म कसरी बाँचेर आयो भनेर भन्दाखेरि चाहिँ यसले सहकार्य गरेर यो बाँचेर आयो, नभए यसलाई बाघले पनि सिद्ध्याउँथ्यो, प्रकृतिले पनि सिद्ध्याउँथ्यो, नदी नालाले पनि बगाउँथ्यो। योसँग सहकार्य नगरेको भए ठुल्ठुला नङ्ग्रा पनि छैनन्, फिजिकली पनि यो हात्तीभन्दा पनि सानो छ, सर्पले पनि यसलाई मार्ने हो होइन। त किन यहाँसम्म हामी आयौँ भनेर भन्दाखेरि चाहिँ हामी आपसी सहकार्यले गर्दा एकले अर्कालाई गर्ने सहयोग सहकार्य र भरोसा र विश्वासले गर्दा यहाँ आइपुग्यौँ होइन। त आज त्यो बाटो हिँड्न, नेसन बिल्डिङमा पनि त्यो बाटो हिँड्न प्रधानमन्त्रीलाई केहीले रोकेको छैन। मलाई लाग्छ अब 5 महिना पनि बित्यो, 6 महिना हुन थाल्यो। मलाई लाग्छ प्रधानमन्त्रीले अब यो सबै कुरालाई बुझेर अब एउटा अलिकति म्याचुरिटी चाहिँ हुने बेला पनि भयो। अब उमेरले पनि, अनुभवले पनि र मुलुकको चाहिँ यो सबै परिस्थितिले पनि उहाँलाई अब चाहिँ ठिटौलो हुने छुट चाहिँ अब दिँदैन। अब केही गम्भीर, केही परिपक्व हुँदाखेरि केही बिर्सिँदैन। अब गम्भीर र परिपक्व हुने नाममा चाहिँ हिजो जस्तो हुनु भएन, त्यो धेरै भोगियो, 35 वर्ष भोगियो।
त्यो धेरै भोगियो होइन।
धेरै परिपक्वता र धेरै व्यवहारिकताले चाहिँ धेरै किसिमले चाहिँ देशलाई बर्बाद गरेको छ। तर अहिलेको आधुनिक जमानाको परिपक्वता, म्याचुरिटी होइन, किनभने प्राइम मिनिस्टरको इन्टेन्सन ठिक छ कि इन्टेन्सन ठिक छ, उनीप्रति करप्सनको आरोप अहिलेसम्म कहीँ छिसिक्क आएको पनि छैन। अब सल्लाहकार धेरै राखे भन्ने छ। अब सायद उहाँलाई नेपालको ब्युरोक्रेसीप्रति धेरै विश्वास छैन, किनभने मेयर हुँदाखेरि उहाँले ब्युरोक्रेट्सहरू खेपेर आउनुभएको हो। त्यो मेयरहरूलाई, मेयर हुँदाखेरिको ब्युरोक्रेसीलाई कसरी पार्टीका चाहिँ हिजोका पार्टीका नेताहरूले चाहिँ ब्युरोक्रेसीलाई चलाउँथे र ब्युरोक्रेट्सहरूको पनि कति धेरै चाहिँ कनेक्सन चाहिँ हिजोको पार्टीसँग थियो भनेर भन्ने कुरा चाहिँ बाट चाहिँ अहिलेको प्रधानमन्त्री अनभिज्ञ छैनन्। सायद त्यसले होला अहिले आएका मन्त्रीहरूले धेरैभन्दा धेरै चाहिँ सल्लाहकार राखेका छन् होइन, भनिन्छ त्यस्तै। तर अब ती सल्लाहकारहरू त पर्मानेन्ट होइनन् फेरि होइन, पर्मानेन्ट त ब्युरोक्रेसी नै हो, इन्स्टिट्युसनै हो होइन।
हो एकदम।
त यसलाई सुधार्ने सँगसँगै सुधारको प्रक्रिया पनि यसलाई लिएर जाने र आफ्नो सल्लाहकारहरूलाई पनि अब चाहिँ टाटा बाई बाई गर्दै जाने समय पनि आए जस्तो मलाई लाग्छ। किनभने सल्लाहकारको लेजिटिमेसी कहीँ हुँदैन, वैधानिकता। उनले गरेका अनेक चाहिँ कर्म कुकर्महरूको भोलिको दिनमा ऊ जवाफदेही हुँदैन, प्रधानमन्त्री जवाफदेही हुन्छन् होइन। त्यसै कारणले गर्दा मलाई लाग्छ अब बिस्तारै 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 चाहिँ के हुन्छ भने हाम्रो देश यसै पनि चाहिँ धेरै हदसम्म चाहिँ उन्नत डेमोक्रेसीको लागि अहिले तयार भइसकेको छैन, त्यो छँदै छैन। त्यसको चाहिँ यसको चाहिँ भूमि नै त्यसको लागि तयार छैन। जसले जतिसुकै गफ दिए पनि तपाईँ हामी सबैजना चाहिँ के छ भन्दाखेरि चाहिँ निजी जीवनमा पनि डेमोक्रेट्स हुनुलाई धेरै गाह्रो छ। निजी जीवनमा जति गाह्रो कम्युनिस्ट हुनुलाई छ त्यतिकै गाह्रो डेमोक्रेट्स हुनुलाई पनि छ। किनभने आफ्नो लागि चाहिँ सारा स्वतन्त्रताको ढोका खुलोस् भन्छौँ, अरूको लागि सारा कुराहरू बन्धन होस् भन्छौँ हामी। हाम्रो पनि मानसिकता चाहिँ अलिकति के छ भन्दाखेरि चाहिँ स्याडिस्टिकै छ यस मामलामा। तर पनि विकास क्रम यसै गरी बढ्ने हो होइन। अब प्रधानमन्त्रीको पनि मलाई लाग्छ चाहिँ भोलिको दिनमा यी सबै कुराहरूलाई बुझेर जानेर बुझ्ने प्राइम मिनिस्टर, पढे लेखेको प्राइम मिनिस्टर, इन्जिनियरिङ ब्याकग्राउन्डको प्राइम मिनिस्टर छन्, त्यसले गर्ला, काम गर्ला।
अब यतापट्टि राजसभाको नीतिभन्दा बाहिर गयो सरकार भन्ने कुरा जस्तै एकपटक अलिकति सङ्कट आइरहेको थियो सुनसरीको घटना, धार्मिक द्वन्द्वको अवस्थामा, र त्यति बेला त रवि लामिछाने आइदिएदेखि हुन्थ्यो क्या प्रधानमन्त्री भन्ने मान्छे थोरै ढल्केको हो कि भन्ने आभास थियो। यो कुरा जनता चाहिँ तत्कालै ढल्किने सक्ने सम्भावना भइहाल्छ, सोच विचार चेन्ज गरिहाल्छन् कि अथवा यो राजसपा अथवा रवि र बालेनको सम्बन्ध बिचमा ग्याप पार्ने एउटा तत्त्व छ, जबकि यो कुरा बेला बेला खड्किरहन्छ नि।
होइन, पोस्ट इलेक्सन यो अस्तिको जुन चाहिँ जेनजी आन्दोलन पछिको जुन निर्वाचन भयो फागुनको सायद 23 गते हो अरे होइन, 22-23 गते 21 गते, त्यसपछिका दिनहरूमा रवि लामिछानेप्रति मानिसहरूको, युवाहरूको भरोसा र विश्वास चाहिँ बढेकै छ।
21।
उनको जुन ढङ्गको संवाद शैली छ, उनले जुन ढङ्गले पार्लियामेन्टमा बसेका छन्, उनले जुन ढङ्गले सहकार्यहरूको ढोका चाहिँ ओपन गरेका छन् र उनले राष्ट्रिय मुद्दाहरूमा जुन किसिमले चाहिँ आफूलाई चाहिँ पब्लिकली लिएर आएका छन् होइन। अब हिजो उनी के थिए, हिजो चाहिँ होइन अब भन्छन् नि, अब कालिदास पनि चाहिँ डाकु थिए र चाहिँ पछि चाहिँ त्यत्र चाहिँ साहित्यकार भए। नेपालमा चाहिँ के छ भने हिजो त यस्तो थिइस् नि भनेर लखेट्ने बानी धेरै छ। अब हिजो को कस्तो थियो भनेर लखेट्ने हो भने सायदै कोही यहाँ बाँच्ला होइन। त्यो चाहिँ धेरैका विगतहरू सबैका राम्रा पनि छैनन् होला, अब केहीका छन् भने ती देव पुरुष भए नेपालको लागि होइन। त्यस कारणले म चाहिँ के छ भने वर्तमानमा बाँच्ने हो, भविष्यलाई के छ भनेर भन्दाखेरि चाहिँ सम्हाल्ने हो, भविष्य निर्माण गर्ने हो। त्यो हेर्दाखेरि वर्तमानमा चाहिँ रवि लामिछानेको चाहिँ जुन प्रस्तुति छ, जुन सम्पूर्ण व्यक्तित्व छ, त्यो निख्रिएको छ। त्यो चाहिँ हामीले चित्त बुझाउने खालको छ।
त्यसै कारणले सायद चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो पनि एउटा खुसीकै कुरा हो नि, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र एउटा वैकल्पिक नेतृत्व जो चाहिँ पार्टीभन्दा पनि बाहिर भरोसा र विश्वास गर्न योग्य छ भने त्यसलाई चाहिँ अहिले हामीले चाहिँ राम्रै कुरा मान्नुपर्छ, त्यसलाई धन्यवादै दिनुपर्छ। पार्टी बिल्डिङ यसै गरी हुने हो, यस्तै त हो नि। कृष्णप्रसाद बीपी कोइराला पछि कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो, गणेशमान हुनुहुन्थ्यो होइन, काङ्ग्रेस पार्टीमा हुनुहुने होइन। बीपी कोइराला पनि त अराष्ट्र तत्त्वै भनेका थिए, गिरिजाप्रसाद कोइराला पनि अराष्ट्र तत्त्वै भनेका थिए, खड्ग ओली र चाहिँ माधव नेपालीहरूलाई चाहिँ आतङ्ककारी नै भनेका थिए।
भने
अब भन्ने कुराहरू घटनाहरू थुप्रो छन् नेपालमा। माओवादीलाई के भनेको थियो? टाउको कटुवै भनेको थियो। त्यस कारणले गर्दा होला रवि लामिछानेका पनि केही चाहिँ हिजोका विगतका कमजोरीहरू, तर राजनीतिमा सार्वजनिक जीवनमा आइसकेपछि उनीबाट चाहिँ र उनलाई खेद्नुपर्ने धेरै कुराहरू मैले देखेको मैले चाहिँ छैन। अब सहकारीका कुराहरू आएका थिए जसलाई लिएर चाहिँ काङ्ग्रेसै ट्र्यापमा पऱ्यो, काङ्ग्रेसै ट्र्यापमा, गगन थापै ट्र्यापमा परे होइन,
हो, हजुरले पहिले भनेको थियो नि यति धेरै नगरौँ भनेर है।
धेरै नगरौँ भनेर होइन। त्यसलाई ल एन्ड अर्डरको इस्यु मान्दाखेरि त हामीले धेरै बोलिरहनु परेन नि, त्यो त अब होइन, अब त्यसलाई त्यसै किसिमले एड्रेस गर्नुपर्छ कुनै पनि कुरालाई होइन। अब मूल्यको कुरा आयो भने, सिद्धान्तका कुराहरू आयो भने होइन, अब त्यसलाई लिएर चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा राष्ट्रिय मुहिम छेड्नुपर्छ। अब व्यक्तिको आचरणका कुराहरू आएका छन् र त्यसमा चाहिँ ठगीको कुराहरू आएका छन् भने त त्यो त अब ल एन्ड अर्डरको इस्युको कुरा हो होइन। एउटा नेतालाई पनि त्यही ल एन्ड अर्डरले एड्रेस गर्नुपर्छ जुनले मलाई पनि गर्छ।
अब यी कुरा गरिराख्दाखेरि संसदमा राजसपा अथवा रवि लामिछानेलाई अलिकति जिम्मेवारी बढी हो कि, जस्तै संसदहरूका विभिन्न किसिमका अब अरूको भनाइ चर्तिकला अथवा स्पिचमा अलिकति कमजोरी अथवा जस्तै अब खगेन्द्र सुनार, आशिका तामाङका कुरा, अब प्रहरीसँग सम्बन्धित कुराहरू, संवेदनशील कुरामा पनि अलिकति बढी बोलिने कुराले गाह्रो परिरहेको भन्ने कुरा छ नि। हजुरलाई के लाग्छ, यो राजसपाबाट कन्ट्रोलिङमा कम भएको अथवा यो यस्तै हुन्छ?
हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गर्नेहरूको चाहिँ यो पहिलो कार्यकाल हो। यसै पनि नेपालको संसद चाहिँ हामी बेलायतको जस्तो नखोजौँ। बेलायतमा लर्ड्सहरू हुन्थे होइन, त्यहाँका कुलीन तन्त्रहरूले पार्लियामेन्टमा धेरै हदसम्म चाहिँ कमान्ड कन्ट्रोल गर्थे। उनीहरूको फेरि त्यहाँ झन्डै चाहिँ पार्लियामेन्ट्री इतिहासै चाहिँ 1000 वर्षको हुन थालिसक्यो, म्याग्ना कार्टा वर्ष भएकै 1215तिर होला। त्यस कारणले गर्दा हामीले यो पद्धति जुन अपनाएका छौँ, यो पद्धति हामीले बेलायती पद्धति अपनाएका छौँ टु सम एक्सटेन्ट, केही त्यसमा तलमाथि गरेका छौँ, जसले यसलाई चाहिँ मैले भन्ने गरेको चाहिँ खच्चड संविधान बनाएका छौँ हामीले। अब यहाँ पार्लियामेन्टमा जानेहरूको चाहिँ जुन ढङ्गको उपस्थिति छ, जुन ढङ्गको क्षमता छ, केही धेरै राम्रो छन्, केही सिक्दै छन् होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट जाने 182 मध्ये 8-10 जना बाहेक त सबै नयाँ होलान्, 10-15 जना बाहेक।
एकदमै
अब उनीहरूले चाहिँ त्यहाँ कुन तालिम दियो उनीहरूलाई? एउटा सेक्सन अफिसरलाई अफिस जानुभन्दा पहिले 6 महिनाको तालिम दिन्छ होइन, स्टाफ कलेजमा, र पनि उसले चाहिँ घुस खान्छ होइन, सबैले खाँदैनन् होला होइन, त्यही पनि उसले चाहिँ आफ्नो आचरण ठिक राख्न सक्दैन, सारा जनतालाई चाहिँ पिरोल्छ होइन, त्यो छ नि त।
हो, र पनि क्लियर भएको हुँदैन।
कर्मचारीले दुःख दियो नभन्ने मान्छे को होला त, ल भन्नुहोस् त।
जीवनभर त्यही गर्ने अठोटै लिएको हुन्छ उसले मनमा।
अब ए तपाईँले त्यसो भन्नुभयो, म त त्यही पनि त्यहाँ अपवादमा चाहिँ राम्रो होला नि, बाँकी चाहिँ धेरै जस्तो चाहिँ के छ भने यो जनतालाई चाहिँ सताउने, भएन भन्ने होइन, यो कागज पुगेन भन्ने, एकपल्टमा भन्दैनन्, एकपल्टमा यो पुगेन भन्छन्, अर्कोपल्टमा यो पनि पुगेन भन्छन्।
हो,
म आफै भुक्तभोगी छु कैयन ठाउँहरूमा होइन। अब हामीलाई चाहिँ नेतालाई भेट्नु पर्दैन नि काम गराउन, काम गर्न, हामी त कर्मचारीलाई भेट्ने हो नि।
हो,
कर्मचारीले एकैपल्टमा यो भएन भनेर भन्दै भन्दैन, उसलाई मतलबै हुँदैन म कहाँबाट आएको छु, विराटनगरबाट कि जुम्लाबाट कि हुम्लाबाट कि के कामले यहाँ आएको छु।
हो,
उसले भनिदिन्छ, भएन भनिदिन्छ, त्यो एउटा पुवालबाट चाहिँ बोल्छ, सिद्धियो उसको काम। अब के हुँदा हुन्छ भन्दाखेरि चाहिँ अब उसले एक सेन्टेन्स पनि बोल्दैन, हाफ सेन्टेन्स बोल्छ, अनि त्यसपछि के छ भने त्यो बिचरा फेरि कुद्छ, त्यही कता कता जुम्ला हुम्ला फोन गर्छ, कुद्छ, सामान मगाउँछ, फेरि जान्छ, फेरि अर्को कागजको नाम लिइदिन्छ, तपाईँको त यो पनि छैन भनिदिन्छ।
बुझ्दैन।
त्यस्तो चाहिँ आज 20औं वर्षदेखि चाहिँ भइरहेको कोबाट भन्दाखेरि यत्रो तालिम प्राप्त चाहिँ कर्मचारीबाट होइन। सबै त्यस्तो छैनन् होला, केही चाहिँ त्योभन्दा पनि माथि उचाइमा गएर पनि जनताकै चाहिँ सेवा पनि र आफ्नो मेवा पनि दुइटैलाई चाहिँ ब्यालेन्स गर्ने पनि छन् होला।
सेवा चाहिँ
तर पार्लियामेन्टमा त पार्लियामेन्टेरियनहरूको त गाउँमा गाविसको अध्यक्ष भइरहेका हुन्छन्, स्कुलमा यसो समाजसेवा गरिरहेका हुन्छन्, एउटा एनजिओमा काम गरिरहेका हुन्छन्। अब कहाँ पुग्छन् भने नीति निर्माणमा पुग्छन्। त्यहाँ कसरी प्रस्तुत हुने, के विषय उठाउने, त्यसको भूमिका कसरी अगाडि बढाउने, न त्यो पार्टीभित्र तालिमको त्यो व्यवस्था छ, न राज्यले त्यो व्यवस्था गर्ने कुनै इन्स्टिट्युट छैन। मलाई लाग्छ सांसदहरूलाई र जनप्रतिनिधिहरूलाई सबै देशभरिकालाई त्यो जिम्मेवारी लिनुभन्दा पहिले कम्तीमा पनि 100 दिनको चाहिँ एकदमै इन्टेन्सिभ ट्रेनिङको एकदमै जरुरत पर्छ, होइन। त्यसमा सबभन्दा ठुलो कम्पोनेन्ट्स चाहिँ अब नैतिक चाहिँ पक्षको चाहिँ तालिम सबभन्दा जरुरी पर्छ, होइन। र कुन कुन कानुनबाट तिमीहरू चाहिँ फस्न सक्छौ र तिमीहरूले यो चाहिँ गर्नु हुँदैन भनेर भन्ने पनि जानकारी छैन क्या कतिलाई। म पनि कहिलेकाहीँ कैयन कानुन तोडिरहेको हुन्छु, होइन। किन तोडिरहेको हुन्छु भने मलाई पनि थाहा छैन। फेरि नेपालमा कस्तो छ, आज यहाँ चाहिँ ट्राफिक लाइट चाहिँ हुँदैन, त्यही हुँदैन भन्ने एउटा चाहिँ माइन्डसेट हुन्छ नि त। रातारात त्यहाँ ट्राफिक लाइट चाहिँ बालिरहेको हुन्छ, अनि प्रहरी एउटा कुनामा बसेर तपाईँसँग पैसा वसुल्न बसिरहन्छ।
वान वे टु वे त्यस्तै भइराखेको।
म त्यसैमा फसेको छु एक दुईपल्ट, त्यही बाटो वर्षौँ हिँडिरहेको छु, छैन, अचानक वान फाइन मर्निङ त्यहाँ त भइसकेको हुँदो रहेछ है। अनि यसो यसो क्रस गरेको केही दिन अगाडि हाडी गाउँमा त्यस्तै भएको छ मलाई। मलाई थाहा नै छैन, त्यो बाटोमा एक वर्षपछि हिँडेको थाहा छैन। अनि त्यहाँ ट्राफिक पनि देखिएन, त्यहाँ ट्राफिक पनि छैन त्यति, पुलिस प्रहरी पनि छैन, तर एउटा रुखको एउटा कुनामा बसिरहेको छ। मैले भनेको हाम्रो देशको चाहिँ सिस्टम पनि छ, एउटा तन्त्र हामीले बनाएको छौँ, जुन तन्त्र चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ अब बनाउनेले बनाइदिन्छ, थाहा पाउनु पर्ने थाहै पाएको हुँदैन, होइन। अहिलेको युवाहरूलाई समस्या चाहिँ त्यो हो। पार्लियामेन्ट
त्यही त संसदहरू जस्तै अब एउटा इक्जाम्पल आशिका तामाङको कुरा गर्दा फोहोर व्यवस्थापनको कुरा वास्तवमा अत्यन्तै महत्त्वपूर्ण छ, समाधान गर्नै पर्ने छ। अहिलेका प्रधानमन्त्री चाहिँ गर्छु भनेर मेयर पनि त्यहाँ कार्यकालमा पनि काम त गर्न खोजे, त्यो पनि भएन। तर अब अस्ति चाहिँ एकदम राम्रो मानिएका चिरीबाबु लगायत सुनिता ढुङ्गेलसँग उनको हानाहानी पर्न खोज्यो, उनको जिल्ला पनि भइदियो आखिरी, त्यो फेरि सिसडोल। यसलाई के लिने त? उनको यो आक्रोश एक किसिमको राम्रो पनि मान्छ।
सिसिटोल कसको जिल्ला पऱ्यो?
धादिङ, धादिङ पऱ्यो, आशिकाकै पऱ्यो होइन, नुवा होइन, बञ्चरे डाँडा, बञ्चरे डाँडा,
धादिङ, ए बञ्चरे नुवाकोट पऱ्यो नि, धादिङ होइन के अरे।
बञ्चरे डाँडा चाहिँ धादिङ होला, उनको क्षेत्र भन्ने कुरा आइरहेछ।
ए
अब यस अवस्थामा हेर्ने हो भने संसदको कुरा पनि ठिकै हो, अहिलेसम्म किन भएन, कहिले चाहिँ हुन्छ त भन्ने कुरा पनि आजै देखा जाँदाखेरि अब भनाइ के छ भने चिरीबाबुले यहाँ सफा चाहिँ यहाँको फोहोर फालेर त्यहाँ गर्ने अनि यहाँ चाहिँ तेरो गर्ने भन्ने एउटा त्यो पनि छ। यो सामान्य टेक्निकल कुरा छ, तर गम्भीर भयो आइदियो क्या।
होइन, फोहोर व्यवस्थापनको विषय चाहिँ यहाँ मात्रै होइन, भारतमा पनि गम्भीरै छ, नेपालमा पनि गम्भीर छ, बङ्गलादेशमा गम्भीर छ। साउथ एसियाका कुनै एउटा देश श्रीलङ्का बाहेक, मलाई श्रीलङ्काको एक्ज्याक्टली थाहा भएन, त्यहाँ पनि होला, सबैतिर यो फोहोरको वेस्ट म्यानेजमेन्टको पार्ट चाहिँ सबैतिर चाहिँ गम्भीरै छ। यो सानो होइन, यो तपाईँ हाम्रो घरबाट निस्किने जुन चाहिँ फोहोर हुन्छ, यसको चाहिँ व्यवस्थापनमा चाहिँ सबभन्दा पीडित भएको पक्ष चाहिँ नदी नाला हुन्, होइन। नदीहरू चाहिँ पुरै चाहिँ पोल्युटेड भइसके, त्यसमा पानी पनि छैन, अक्सिजन पनि छैन, खालि फोहोर मात्रै होला।
फोहोर मात्र।
अब माछा कुनै पनि तपाईँ यहाँ यहाँका धोबी खोला बागमतीतिर चाहिँ माछै देख्नुहुन्न तपाईँ, किनभने त्यहाँ अक्सिजनै छैन, बाँच्दै बाँच्दैन। अब हो यो व्यवस्थापन छ। अब त्यसलाई अब जसको कन्स्टिट्युएन्सी हो त्यो चाहिँ के छ भने त्यो त्यहाँको जनताप्रति जिम्मेवार हुन्छ, होइन। अब हामी यहाँ चाहिँ काठमाडौँवासीलाई चाहिँ फोहोर गर्ने छुट छ, हामी फोहोर गर्छौँ। हामी त्यो फोहोर सरकारको व्यवस्थापनको विषय हो र त्यो धेरै नै गाह्रो विषय भएर भन्ने कुरा हामीलाई चाहिँ त्यो बोध छैन। त्यो ब्राजिलमा एकपल्ट के भएको थियो भने, ब्राजिलमा अब ठुलो जङ्गल छ, अमेजनको जङ्गल, होइन। अनि त्यहाँको राजधानी चाहिँ रियो the जेनेरोमा चाहिँ करोड मान्छे बस्छन्। अब पानी कहाँबाट आउँछ भन्दाखेरि चाहिँ पानी त माथिबाट चाहिँ जङ्गलबाट आउँछ, होइन। अब त्यो पानी के छ भन्दाखेरि चाहिँ त्यहाँको चाहिँ लोकल मान्छेहरूले पाएनछन्, जो चाहिँ सहरमा पुग्नुभन्दा पहिले चाहिँ पानीको वितरण भएनछ। त्यहाँ तपाईँलाई महिनौ आन्दोलन चलाउ र उनीहरूले के भन्यो भने हामीले बचाएको जङ्गल जमिन, होइन, यो अमेजनको र त्यसबाट चाहिँ निश्चित चाहिँ अक्सिजनहरू चाहिँ र पानीहरू चाहिँ तपाईँहरू सहर लगेर चाहिँ टोयलेटमा युज गर्नुहुन्छ, हामीलाई यहाँ खाना पनि नदिने भनेर त्यहाँ चाहिँ त्यो सबै पानी बन्द गर्दै थिए। एकपल्ट हडताल भयो, स्ट्राइक। अहिले चाहिँ लोकल पपुलेसनलाई, लोकल चाहिँ त्यो त्यहाँको कम्युनिटीलाई तपाईँले चाहिँ सहरबाट लगेर फोहोर थुपारेर त्यहाँ चाहिँ गन्दा खालि त्यो गन्ध मात्रै दिनुहुन्छ, जुन गन्ध चाहिँ आफै दुर्गन्ध छ। त्यस्तो कुराहरू सहन सक्ने अबको चाहिँ संसार चाहिँ भेटिँदैन। त्यसको चाहिँ थायी समाधानै खोज्नुपर्छ। अब त्यो थायी समाधान खोज्नको लागि नेपालमा अनेक प्रयत्नहरू तपाईँले भन्नुभयो जस्तो भयो होला होइन, फोहोर व्यवस्थापनको, तर हुन किन सकेको छैन होइन? छैन नि
बिचमा राजनीतिक कुरा पनि भए, बालेन शाह मेयर हुँदाखेरि एमाले उसको त परेकै पनि थियो।
त्यसमा होइन होइन होइन। एमाले वास्तवमा बालेन शाह अहिलेको प्राइम मिनिस्टर र एमालेको झगडै सुरु भएको त्यहीँबाट होइन, त्यहीँबाट झगडा सुरु भयो।
हो।
तर अब त्यो सबै कुराहरू के हो भन्दाखेरि चाहिँ अब बिस्तारै समयकालले सबैलाई चाहिँ बुझ्ने, बुझाउने, जान्ने र एउटा निकास खोज्ने कुराहरू हुँदै जान्छ। अब यहाँको फोहोर पनि कतै न कतै डम्प गर्नै परेको छ। अब अहिले त कतिपय देशहरूमा, ठाउँहरूमा त चाहिँ फोहोरबाट चाहिँ इनर्जी निकाल्ने चाहिँ ठुलो चाहिँ प्रविधि विकास भएको छ। अब त्यो हुन सक्यो भने चाहिँ धेरै कुराहरू चेन्ज होला सायद। अब नेपालमा फेरि के छ र, इच्छा शक्ति नै छैन कसैको। राज्यमा बस्ने मान्छेहरूको सत्तामा जाने इच्छा शक्ति जस सबैको छ, सत्तामा गइसकेपछि चाहिँ डेलिभरी गर्ने इच्छा शक्ति चाहिँ सबैको कमजोर छ। किनभने जस्तो सत्ता छ त्यसैमा रमाउँदाखेरि फाइदा छ क्या व्यक्तिलाई चाहिँ। अहिले पाइरहेको सत्तालाई यसैलाई कन्टिन्यू राख्दाखेरि यसैबाट आउने चाहिँ, यही तन्त्रबाट आउने चाहिँ सबै फाइदाहरू त सबैलाई हुन्छ नि फेरि होइन। अब भोलि कङ्ग्रेस गयो भने पनि यही तन्त्रमा, यही सत्तामा कङ्ग्रेस पनि रुमलिहाल्छ। किनभने चेन्ज गर्दाखेरि चाहिँ आफू पनि चेन्ज हुनु पऱ्यो नि, आफू पनि चेन्ज हुनु पऱ्यो नि। अनि आफू पनि चेन्ज हुन फेरि कोही तयार छैन, चेन्जको उपदेश दिनु पो तयार छ सबैजना चेन्जलाई चाहिँ। तर चाहिँ यसो महात्मा गान्धीले बडो राम्रो भन्छन् नि, किन तिमी देश चेन्ज गर्छौ, तिमी पहिला आफू चेन्ज गर न, आफू चेन्ज हौ अनि त्यसपछि आफै सबै कुरा चेन्ज हुन्छ भनेका छन्। नेपालमा चाहिँ सबभन्दा ठुलो समस्या चाहिँ यहाँनिर छ।
अब जस्तै यहाँ कुराकानी गरौँ, अलिकति महत्त्वपूर्ण कुरा, जस्तै नेपाली काङ्ग्रेस देउबा लामो समय विदेश बसे र आए र अत्यन्तै आक्रोशित पनि देखिए, कसरी यस्ता भए देउबा भन्ने सबैले सोचे, कहाँबाट शक्ति यस्तो आयो। त्यसपछि हिन्दूको कुरा पनि गरे, गगन थापाको कुरा छ, अब यहाँ महाधिवेशनमा अदालती कुरा पनि छन्। समग्रमा यी कुराहरूलाई छोटोमा भन्नुहोस् न, यो कस्तो भइरहेछ?
देउबाको अभिव्यक्तिहरूमा चाहिँ म हिन्दुत्वमा त्यति पछि भनौँला। देउबाको सम्पूर्ण अभिव्यक्तिहरूमा के देखिन्छ भने मैले यत्रो चाहिँ सङ्घर्ष गरेँ लोकतन्त्रको लागि, काङ्ग्रेस पार्टीको नाममा होइन, पार्टी पनि चलाएँ, तर मप्रति आक्रमण हुँदाखेरि यही पार्टीमा आएको नयाँ पुस्ताले मप्रति एक रति पनि संवेदनशीलता देखाएन, खुच्चिङ परो जस्तो व्यवहार गरो भन्ने उनको अभिव्यक्तिमा म त्यो भेट्दछु। उनलाई यो हिन्दू सिन्धु भन्ने कुरा चाहिँ सेकेन्ड्री हो होइन, त्यो एउटा रियाक्सनको बोली हो। उनको अहिले यताको दिनका अभिव्यक्तिहरूमा र बिट्विन the लाइनमा के भेट्छु भनेर भन्दाखेरि चाहिँ मप्रति चाहिँ पार्टीबाट चाहिँ जो पार्टी अहिले चाहिँ विशेष अधिवेशनबाट आएको छ उसलाई त्यसमा विशेष अधिवेशनबाट को आयो त्यसमा पनि धेरै चासो छैन, म देख्दिनँ त्यो पनि होइन। चासो चाहिँ के छ भन्दाखेरि चाहिँ यो पार्टी त मेरो पनि हो, यो पार्टीको लागि म पनि 10-12 वर्ष जेल बसेँ, यो पार्टीले मलाई पनि अवसर दियो, मैले सकेको। हामी भन्छौँ देउपा फेल भए भनेर हामी भन्छौँ, देउपालाई त त्यो लाग्दैन नि। देउपालाई त के लाग्छ भने मैले यो देशमा यो चेन्ज गरेँ भनेर उनले भन्छन् नि होइन। जसरी चाहिँ देउपाकै पालामा यो भयो भनेर प्रदीप गिरीले भन्दै हुनुहुन्थ्यो नि होइन, अझ उहाँले क्लेम गर्नुहुन्थ्यो त्यो त मैले अगाडि सारेको कुरा देउपा सरल थिए र माने पनि भन्नुहुन्थ्यो होइन। त देउपालाई पनि लाग्दो होला मैले पनि चाहिँ 12 वर्ष जेल बसेँ, आज त म त चाहिँ के छ भने यो पार्टीबाट चाहिँ प्रताडित हुनु परिरहेको छ, मैले पनि 3-4 पल्ट प्राइम मिनिस्टर चलाएँ, 2 टर्म पार्टी सभापति चलाएँ, अनि मेरो त इतिहासै मेट्ने भयो यिनीहरूले। त्यो कुराको सेन्टिमेन्ट चाहिँ देउपालाई भन्दा बढी सुदूरपश्चिमलाई छ, सुदूरपश्चिमलाई छ।
अरू भएन।
56 सालको चुनावमा म शेरबहादुर देउपा बिना म गिरिजाप्रसाद कोइराला त्यहाँ चुनाव प्रचार गर्न गएका थियौँ। अछाम, बझाङ, बाजुरा, डोटीतिर त्यहाँका त्यो आमसभामा आउनेहरूले गिरिजाप्रसाद कोइरालालाई हाम्रो मान्छे खोइ भने होइन। आज त्यो मान्छेलाई होइन मैले चाहिँ भने उनी कति सक्षम छन् कति असक्षम छन् त्यो आफ्नो ठाउँमा छ, उनले के बेठिक गरे के ठिक गरे त्यो मूल्याङ्कन गर्ने काम गगन थापाको पनि होइन, विश्वप्रकाशको पनि होइन, त्यो इतिहासको हो। तर यो कुरा सत्य के हो भनेर भन्दाखेरि चाहिँ अहिले पनि नेपाली काङ्ग्रेसभित्र उनको केही न केही छ, केही न केही प्रभाव छ, होइन। अब त्यो प्रभावलाई पुँजी बनाउने हो कि त्यो प्रभावलाई चाहिँ पलायन गराउने हो, त्यो त अब गगन थापाहरूको हातमा छ नि, होइन। 48को चुनावमा 19 सिटमध्ये 18 सिट काङ्ग्रेसले त्यहाँ जित्यो। शेरबहादुर र गिरिजाप्रसाद कोइरालाको या शेरबहादुर र चाहिँ सुशील कोइरालाको बिचको अलिकति टकरावले फेरि 18वटा सिट हार्यो, होइन। त्यो हाम्रो आँखा अगाडिको छ, त्यो चाहिँ छ।
त्यो इतिहासै छ,
त्यस कारणले गर्दाखेरि चाहिँ अब केही मान्छेहरूलाई मलाई अरुचि लाग्न सक्छ, म ठ्याप्पै मन नपराउन सकौँला, होइन। म उनको विगतलाई मन पराउँछु। शेरबहादुरले शानदार काम गरेका हुन् स्वतन्त्रताको लागि, व्यक्तिको, होइन, काङ्ग्रेसको लागि, लोकतन्त्रको लागि। कसले सक्छ 12 वर्ष जेल बस्नलाई, होइन?
हो।
सक्छ कसैले? नबस्नेहरूले चाहिँ फुर्ती देखाउँछन् कि धेरै, 1 वर्ष 2 वर्ष बसेर हेर्नु अनि थाहा हुन्छ, होइन। त्यस कारणले त्यो चिजलाई चाहिँ हामीले कदर गर्नुपर्छ। हो, उनले अर्को भूमिकाको लागि उनी फिट थिए कि थिएनन्, उनले किन गर्न सकेनन्, त्यसको त समीक्षा चाहिँ त्यो त इतिहासले पनि गर्छ, यहाँका चाहिँ राजनीति शास्त्रीहरूले पनि गर्लान्। अब अहिले अब शेरबहादुर देउपाको हिन्दू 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 भन्ने कुराको धेरै चर्चा छ। त्यो सबै कुराहरू चाहिँ के हो भने रियाक्सनको कुरा हो। म आएँ उता, म तँलाई हिन्दू र अब हिन्दू चाहिँ राष्ट्र बोकेर म तँलाई देखाइदिन्छु भन्छ नि, त्यो बाल सुलभ मनले भन्ने पनि हो त्यो, बाल हट पनि हो त्यो। तर मूल कुरो चाहिँ त्यो होइन। मूल कुरो के भयो भन्दाखेरि चाहिँ काङ्ग्रेससँग उनको संवाद टुट्यो र अहिलेको काङ्ग्रेस जो छ, युवाहरूको काङ्ग्रेसले धेरैसँग चाहिँ के छ भन्दाखेरि चाहिँ धेरैसँग उनीहरूलाई भेट्ने रुचि छैन होला, होइन। त्यसमा पनि अब अदालतमा छ यो विषय, होइन। अब अदालतमा हुने विषय जहिले पनि पक्ष र विपक्ष भइहाल्छन्, यसमा वकिलहरूले काम पाइहाल्छन्, होइन।
हजुर।
मलाई हिजो सोध्दै थिए एउटा तपाईँको यस्तै टेलिभिजनले, तपाईँ कुन पक्षको भनेर भन्दा थियो, म वकिल हो र म पक्षको भनेर भने।
हो।
पक्ष विपक्षमा त वकिल भएको भए म पनि लाग्थेँ होला, गगन ठिक भनेर म लाग्थेँ होला, या शेरबहादुर ठिक भनेर लाग्थेँ होला। म त वकिल होइन, म काङ्ग्रेस हो। अगर काङ्ग्रेसको मेरो आत्मामा अगर काङ्ग्रेस छ, मेरो जीवन दर्शनमा अगर काङ्ग्रेस छ भने म काङ्ग्रेसको त पक्ष विपक्षको होइन, म सम्पूर्ण काङ्ग्रेसको आत्मा एकै ठाउँमा आओस् भन्ने चाहन्छु नि।
तर जेनजीको कुरा गर्दा कुटाइ खाएदेखि लिएर सारा कुरा विरोधमा परे देउबा, गगनलाई चाहिँ एकपल्ट प्रधानमन्त्री बनाउँछ भन्ने हल्ला पहिला पनि भएकै हो। अहिलेको अवस्था हेर्दा युवा गगन चाहिन्छ भन्ने कुरालाई जेनजी पछिको सिम्टम चाहिँ त्यो देखिन्छ। तर हजुरले इतिहास पनि भन्नु पऱ्यो देउबाको, त्यो हेर्दाखेरि चाहिँ यो धर्मसङ्कट जस्तो हजुरलाई पनि त्यही त, देउबा कि गगन त भन्ने कुरामा अबको अवस्थामा अदालतै नभए।
त्यसैले मैले भन्ने गरेको छु, यो कुराको निर्कौलो चाहिँ म न्यायाधीश भएको भए म गर्थेँ, होइन। मलाई न्यायाधीश हुन मन छ यसमा, दुइटैलाई मिलाइदिने, तर म वकिल हुने मलाई यसमा रहर छैन। यो मेरो चाहिँ एकदम अटल छ। के छ भने, किनभने एउटै के भन्छन् नि, एउटा चाहिँ केटो चाहिँ कसको छोरो हो भन्ने कथा बडो फेमस छ क्या। जो सही आमा हुन्छ, जब न्यायालयले आधी आधी काटेर दिनु भनेर एउटा कथा हो यो। न्यायाधीशले जब आधी आधी काटेर दिनु, यसले पनि मेरो छोरो भन्छ, यसले पनि मेरो छोरो भन्छ भनेर भन्दाखेरि चाहिँ सही आमाले के भन्छ अरे भने, होइन होइन, मैले क्लेम त गरेँ मेरो छोरो भनेर, तर नकाट्नु बरु त्यसैलाई सुम्पिदिनु भन्छ। अनि न्यायाधीशलाई ए भन्ने लाग्छ अरे, ए यो असली आमा त यही होला नि, तब नै यसलाई यो यसको छोरोलाई काट्दाखेरि यसलाई पनि दुख्छ, अर्कीले त हुन्छ चुप लाएर बस्छ। अहिलेको काङ्ग्रेसको स्थिति त्यही नै हो। यी दुवैजनालाई चाहिँ काट्दाखेरि, दुवै पक्षलाई काट्दाखेरि असली काङ्ग्रेसले त्यही पीडा भोग्छ जुन पीडा चाहिँ एउटा बच्चालाई काटेर लिँदाखेरि चाहिँ असली आमाले नाइ नाइ भन्छ, आजको असली काङ्ग्रेसलाई चाहिँ त्यही पीडा बोध हुन्छ। त्यसैले यसमा पक्षमा लाग्नेले पनि विपक्षमा लाग्नेले पनि एउटा कुरा के पक्का बुझे हुन्छ भने उनीहरूले ठिक कर्म गरिरहेका छैनन्। होला कानुनले भन्ला, होइन, संविधानले भन्ला, नियमले भन्ला, भन्छन् नि एउटा ल्याबोरेटरीमा सबै टेस्ट गरिरहेको हुन्छ अरे, ल्याबोरेटरीमा एउटा व्यक्तिको शरीरको लिपिड प्रोफाइल पनि गरिरहेको हुन्छ अरे, कार्डियो पनि टेस्ट गरिरहेको, सबै गरिरहेको हुन्छ। तर गर्दा गर्दा पनि 50 वर्षमा हार्ट एट्याक हुन्छ। किन हुन्छ भन्दाखेरि चाहिँ केही टेस्टहरू हुँदैनन् रे। त्यो टेस्ट भनेको भावनाको हुँदैन, एङ्जाइटीको हुँदैन, टेन्सनको हुँदैन, होइन। अहिलेको स्थितिमा काङ्ग्रेस त्यही अवस्थामा पुगेछ।
गगन थापाले कुनै मास्टरमाइन्ड प्रयोग गर्नुपर्ने हुनसक्छ अबको राजनीतिमा उनको?
गगन थापाको लागि त अब अगाडिको गगन थापा मात्रै भन्दिनँ म, काङ्ग्रेसभित्र कम्पेरेटिभली पुरानो पार्टीहरूमा एमाले, माओवादी र कङ्ग्रेसमा कङ्ग्रेसभित्र युवाहरूले भयङ्कर सम्भावना बोकेको देखिन्छ, भविष्य पनि उनीहरूको देखिन्छ।
हो
तर भविष्य निर्माण गर्न अगाडि हिँडिरहेका युवाहरूले अतीतलाई कम्प्लिटली डिस्कनेक्ट गरेर अगाडि बढ्न सक्दैनन्। त्यो पनि त्यत्तिकै सत्य हो। किनभने काङ्ग्रेसको कथा, काङ्ग्रेसको ती कथाका पात्रहरू गाउँ गाउँमा छन्। ती गाउँ गाउँमा चाहिँ अतीतका ती पात्रहरूलाई चाहिँ दुर्नाम दिएर तिनीहरूलाई गाली गरेर चाहिँ काङ्ग्रेस चाहिँ भोलिको दिनमा टिक्दैन। यो कुरा पक्का जाने हुन्छ। म त्यसैले पक्ष विपक्षमा छैन। भविष्य युवाहरूको होला, तर इतिहास त के थियो भन्दाखेरि चाहिँ अहिले भएका बुढाहरूकै हो नि, होइन।
हो,
त्यसैले ती दुईटालाई चाहिँ कनेक्ट गर्ने काम चाहिँ अहिले भइरहेको छैन र यो काम अदालतबाट आउने कुनै पनि निर्णयले चाहिँ गर्न सक्दैन। जसरी चाहिँ ल्याबोरेटरीमा गरिएको टेस्टबाट त्योभन्दा माथि छ यो काङ्ग्रेस।
त्योभन्दा बाहेक माथि छ
ऐन, कानुन, नियम, विधान, संविधानभन्दा माथिको भावनाबाट यहाँ मान्छे शहीद भएका छन्। शहीद हुनलाई जाँदाखेरि होइन, रामलक्ष्मण किन शहीद भए हो? ओखलढुङ्गा गएर काङ्ग्रेसको विधान पढेर क्रियाशील लिएर सदस्य भएर गएको होइन नि। आम नेपाली जनतालाई स्वतन्त्रताको चाहिँ अनुभूति गराउनलाई तानाशाह विरुद्ध लड्नको लागि गए। यज्ञबहादुर र चाहिँ भीमनारायण श्रेष्ठको चाहिँ नाम किन आज पनि हामी स्यालुट गर्छौँ? उनीहरू काङ्ग्रेसको विधान पक्ष विपक्षमा थिए र त अहिलेको काङ्ग्रेसले बुझ्नुपर्छ यो। अहिलेको काङ्ग्रेसले पनि, हिजोको काङ्ग्रेस पनि, हिजोको काङ्ग्रेसले के बुझ्नुपर्छ भनेर भन्दाखेरि चाहिँ अब हामी मात्रैबाट काङ्ग्रेस पनि चल्दैन, देश पनि चल्दैन, आउने त युवाहरू नै हुन्, होइन। तर युवाहरूले पनि के बुझ्नुपर्छ भने कुनै पनि किन आजसम्म चाहिँ हिन्दू धर्म चाहिँ टिकिरहेको छ भने हिन्दू धर्ममा रामको कथा छ क्या। रामलाई फालिदिनुहोस्, कृष्णलाई फालिदिनुहोस्, हिन्दू धर्म टिक्छ? ती पत्रु भए, ती इतिहासका भए, ती काम नलाग्ने भए, हनुमान बाँदर हुन् भनेर हिन्दू धर्मका अनुयायीहरू चाहिँ हिँडेको भए हिन्दू धर्म टिक्थ्यो? टिक्दैन थियो नि। त्यसै कारणले चाहिँ अतीतलाई बोकेर हिँड्ने होइन, अतीतलाई स्मरण गरेर ती कथाहरूलाई उन्दै बुन्दै नयाँ कथा बनाएर समाजमा प्रवेश गर्नुपर्छ। अहिले एउटाको पनि नयाँ पुस्ताको एकजनाको पनि कथा नेपालको गाउँ घर समाजमा काङ्ग्रेसमा पनि बोलिँदैन, एमालेमा पनि बोलिँदैन। कसको बोलिन्छ? त्यही बीपी कोइरालाको कथा बोलिन्छ, त्यही गणेशमानको कथा बोलिन्छ, होइन? त्यस्तो छ नि, त्यही कृष्णप्रसाद भट्टराईको कथा भनिन्छ। एकजनाले पनि आफूलाई स्टोरीमा हाल्न सकेका छैनन्, not a single चाहिँ काङ्ग्रेस युवा नेताहरूले। किन त? किनभने उनीहरू त्यो कर्मै गर्ने छैन। जनतासँग जोडिएको कर्म एउटा पनि छैन,
इतिहास भन्ने खालको
छैन। पद होला, सभापति होला, भोलि प्राइम मिनिस्टर पनि होला, तर त्यो सस्टेन गर्दैन। त्यो चाहिँ
त्यो त क्षणिकको कुरा आयो नि।
त्यो इभेन्ट हुन्छ, त्यो इतिहास बन्दैन।
त अब यता यो सरकारलाई पनि चुनौती भनेको कसैले चाहिँ देउबा सुशासनको नाममा जेनजीपछि सरकारले ओली लगायतका व्यक्तिलाई पक्राउ अथवा अहिलेको अवस्था देख्दा देउबालाई पनि एकपट्टि पक्राउ गरिहाल्ने अथवा आर्जु किन आएनन्, उनी आएको भए त पक्राउ गर्थ्यो होला भन्ने मानसिकता यो सरकारले सुरुमा गलत गर्यो अथवा यस्तो कुरामा देउबा कुनै शक्तिबाट आए भन्ने छ नि, यो कुरा चाहिँ केही भन्नु छैन।
त्यस्तो कन्सपिरेसी थ्योरीसँग म धेरै नजिक छैन, होइन, थाहा छैन कुनै शक्तिबाट आए। उनी नेपाली हुन्, नेपाल आए, उपचार गर्न गएका थिए। अब अलिकति आफ्नो अनुकूलको वातावरण अहिले छ। सरकार पनि अब धेरै होस्टाइल छैन, एग्रेसिभ छैन भन्ने पनि लागो होला। फेरि अब उनी त्यस्तो चाहिँ 80 वर्षको पुगे पनि उनको लागि जेल पनि नयाँ होइन, होइन। त्यसको त लामो अनुभव त हामीभन्दा धेरै उनकै छ, होइन।
त्यो त्यहाँ जोड्छु, ज्ञानेन्द्रलाई त केही गरेन, बालेन्द्र को भने जस्तो गरेको थिएँ नि त, त्यही भएर मैले जोड्न खोजेको।
कैयन उनले भनेको नेपालको निरङ्कुश राजतन्त्रसँग त म डराइनँ, म त्यो बेला चाहिँ म चाहिँ गएँ, होइन। अब अहिलेको चाहिँ बालेनहरूसँग म कुन इतिहास निर्माण गरेर आएको, त्यो एउटा मान्छेलाई एउटा गौरव छ, आफैलाई पनि कसैले गौरव गर्छ नि, त्यो उनले आफैले आफैलाई पनि गौरव गरेर त पाउनु पर्छ, त्यो त छ नि फेरि, होइन।
एकदमै।
त्यस कारणले उनले के भने म कस्ता कस्ता निरङ्कुश तन्त्रहरूसँग त म डराइनँ, बसेँ, लडेँ, भोगेँ। अहिले बालेन प्राइम मिनिस्टर हुँदै मैले भाग्नुपर्ने, देश छोड्नुपर्ने के छ र चाहिँ?
त्यो हो नि उनको अभिव्यक्ति। अब उनलाई ठिक ढङ्गले कम्युनिकेट गर्न आउँदैन भन्दैमा भित्तैमा पुगाउने पनि चाहिँ पक्षमा म छैन। म एउटै कुरा के छ भने शेरबहादुरको इतिहास पनि चाहिन्छ भोलि चाहिँ नेपालको लोकतान्त्रिक आन्दोलन लेखिँदाखेरि, होइन? शेरबहादुरको मात्रै होइन, कोइराला परिवारको पनि चाहिन्छ। त्यो बिना पनि अधुरै छ काङ्ग्रेसको। त्यसै कारणले हामी त्यस्तो गणेशमानको परिवारको पनि चाहिन्छ, होइन? त्यो परिवारैहरू नै एउटा इन्स्टिट्युसन भइसके, होइन? त ती सबैलाई चाहिँ अहिले के छ भने मानमर्दन गरेर या चाहिँ तिनीहरूलाई चाहिँ नेग्लेक्ट गरेर काङ्ग्रेस जाँदाखेरि काङ्ग्रेसको कुन कथा कुन गाउँमा बुनिन्छ ल भन्नुहोस् त। अहिले पनि अस्ति कप्तानगञ्ज र साहेबगञ्जमा त्यो हिन्दू मुस्लिम दङ्गा भयो, गिर्जा बाबुलाई सम्झिँदै थिए। गिर्जा बाबु यहाँ आउनुहुन्थ्यो, मुसलमानको घरमा गएर भात खानुहुन्थ्यो, 7 दिन बस्नुहुन्थ्यो, 5 दिन बस्नुहुन्थ्यो। कथा कहानी त्यही छ। र कथा कहानी जसरी रामको चाहिँ राम परम्परामा चलेको छ, काङ्ग्रेस परम्परामा पनि कथा कहानीहरू यही नै बिक्छ भोलि पनि। त्यही थाहा नपाएर अहिले युवा काङ्ग्रेसीहरू चाहिँ अलमलमा परेका छन्। यी कथा कहानीहरूको स्वामित्व लिँदै काङ्ग्रेसको नेतृत्वमा बस्दै भविष्य निर्माण मान्छेले, त्यसैले यसमा हामी वकिल हुनु हुँदैन।
यतापट्टि
यसमा म चाहिँ डर के लाग्यो मलाई, फेरि काङ्ग्रेसै हुनुपर्छ भन्ने पनि होइन, तर काङ्ग्रेस नहुँदाखेरि लोकतन्त्र, मेरो स्वतन्त्रता चाहिँ सुरक्षित हुँदैन भन्ने यो मेरो स्वार्थी डर पनि छ।
त्यही त, यतापट्टि एमालेको पनि थोरै जोड्दाखेरि नि बादललाई संसदीय दलको नेता बनाएर एमाले यो सरकारलाई अत्यन्तै प्रहार सेना लगायत टिओबी सरकार भन्ने लगायत गरिराखेको हुन्छ अस्तिसम्म। यो चाहिँ ठुलो रेसिपी छ यो सरकारसँग एमालेको।
होइन होइन होइन, यो त डाइरेक्ट यसपालिको चुनावमै तपाईँले देख्नुभयो भने बालेन कहाँ गएर चुनाव लडे? बालेनलाई झापै जानुपर्ने त थिएन नि त, काठमाडौँमै चुनाव जितिहाल्थ्यो नि। काठमाडौँमै बालेनको नाममा सबैले चुनाव जिते, 15वटा चुनाव जित्यो।
मजाले नि एकदम।
उनलाई झापै किन जानु पर्थ्यो होला? किनभने एमालेसँग उनीहरूको डाइरेक्ट कन्फ्रन्टेसन छ र त्यो कन्फ्रन्टेसन चाहिँ अब हाम्रो आन्तरिक राजनीतिमा पनि छ र बाह्य राजनीतिको पनि त्यसमा चाहिँ प्रभाव होला, होइन? र उनी चाहिँ एमाले र राष्ट्र स्वतन्त्र पार्टीको चाहिँ त्यो डाइरेक्ट कन्फ्रन्टेसनमा काङ्ग्रेस चाहिँ कोल्याट्रल ड्यामेजमा पर्यो यसपालि। काङ्ग्रेसलाई चाहिँ हराउन भनेर चाहिँ कहीँ पनि भाषणमा बालेनले रविले बोलेको छैन, टार्गेटमा काङ्ग्रेसै थिएन र पनि काङ्ग्रेसमा नयाँ उदय भएको नेताहरू थिए। फेरि अधिवेशन भइसकेको थियो, होइन? बालेनको राष्ट्र स्वतन्त्र पार्टीमा प्रवेश र काङ्ग्रेसको युवाहरूको नेतृत्व करिब करिब 2-4-10 दिनको फरक होला, सँगसँगै जस्तो छ। काङ्ग्रेस यो उदयमान युवा पार्टीको चाहिँ एट्याकमा पनि छैन। वास्तवमा यसपालिको चुनाव भएकै के छ भने स्वतन्त्र पार्टी र एमालेको बिचको थियो, होइन?
एकदमै थियो।
तपाईँ हेर्नुहोस् न, हो म पनि ती गरेर दुइटैलाई हराएर चुनाव जित्छु भनेर गगन थापा त्यहाँ गएको भए चाहिँ त्यसपछि त्रिपक्षीय चुनाव भनेर त्यसलाई मानिन्थ्यो होला। यसपालिको चुनाव नै द्विपक्षीय थियो। काङ्ग्रेस त राष्ट्र स्वतन्त्र पार्टीको डाइरेक्ट चाहिँ घन्टीको डाइरेक्ट चाहिँ टार्गेटमा परेको भए योभन्दा पनि धेरै कम सिट आउँथ्यो। त्यो परेको चाहिँ एमाले हो, यतातिर कोलाटरल ड्यामेज परेको।
यतापट्टि छिटा मात्रै परेको काङ्ग्रेसमा
त्यसले गर्दा त्यहाँनिर थप काङ्ग्रेसले थप चिन्तन गर्नुपर्नेछ।
र पनि
के हो त जब हामी एउटा यत्रो चाहिँ जेन्जीको, यत्रो चाहिँ बालेनको, यत्रो घन्टीको चाहिँ लहरमा पनि हामी थिएनौँ, हामी एक नम्बर इनिमी होइनौँ, शत्रु नहुँदा नहुँदै पनि हाम्रो चाहिँ 27 लाख 30 लाख भोटबाट 70 लाख भोट कसरी आयो, कहाँ हामी चुक्यौँ भनेर चाहिँ लिडरसिप चेन्ज गरेको छ, बुढो लिडरसिपलाई फालेको छ, युवालाई टिकट दिएको छ। तपाईँलाई थाहा छ झन्डै 35 ठाउँमा काङ्ग्रेसको जमानत जफ्त भएको छ, रेकर्ड हो आजसम्मको चुनावको। भोट लाखौँको सङ्ख्यामा घटेको छ, होइन? नैतिक प्रश्न त अहिलेको कमिटीलाई पनि छ नि। हिजोको काङ्ग्रेस चलाउनेहरूसँग पनि थुप्रै प्रश्न गर्ने ठाउँ छ भने यसपालि अहिले आएको काङ्ग्रेस यो युवाहरूसँग पनि चाहिँ थुप्रै नैतिक प्रश्नहरू चाहिँ खडा भएको छ, होइन? चाहिँ गर्न अहिले सकिरहेका छैनन्, किनभने यतिको भए पनि छ र भोलि यिनीहरूले नि पार लाउँछन् भन्ने पनि धेरैलाई होला, होइन? मलाई पनि छ त्यो मलाई पनि छ।
अब यतापट्टि अन्तिममा छौँ हामी। आर्थिक समृद्धिको कुरा छ जेनजी पछि अथवा यो देशलाई चाहिने। अब डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री भएपछि अथवा यो सरकारसँगको एउटा चाहिँ यो आशा र भरोसा हेर्ने हो भने। तर उनी आएपछि साँच्चै नै केही गर्न खोज्दा यो मान्छेले आर्थिक समितिको राहत महसुस गर्न सक्दैनन् सुरुमा कि, अथवा साँच्चै डाक्टर वाग्ले गलत अर्थमन्त्री भयो त यहाँ के बुझिन्छ यो चाहिँ?
मैले जुन पृष्ठभूमिमा अहिले चाहिँ बाट चाहिँ नेपालमा सरकार बनेको छ, देशभरि आगो लागेको छ, सरकारी भवनहरू तहस नहस भएका छन्, व्यक्तिको निजी सम्पत्ति तहस नहस भएको छ।
एकदमै
अब आगो फेरि लाग्दैन भनेर चाहिँ भन्ने चाहिँ आधार चाहिँ फेरि अस्तिको सुनसरीको चाहिँ घटनाले दिएन। त्यो जतिखेर पनि जुन बेला पनि जहाँ पनि चाहिँ त्यो वाइल्ड फायर चाहिँ निस्किन सक्छ भन्ने भएछ भने यस्तो बेलामा देशको अर्थतन्त्र चाहिँ धेरै अगाडि बढ्न सक्दैन।
लाग्ने भयो।
यहाँ अर्थमन्त्री को छ, मेरै साथी हुन् स्वर्णिम वाग्ले, अर्थमन्त्री को छ भन्ने कुरा गौण हो। पहिला सुरु यो देशमा चाहिँ इन्भेस्टमेन्टको वातावरण छ, लगानीको वातावरण छ र त्यो सुरक्षित छ भन्ने भरोसा र विश्वास चाहिँ आर्जन हुन सकेको छैन। प्रहरी पुरै डिमोरलाइज छ, सशस्त्र पुरै डिमोरलाइज छ। त्यो कुरा कहाँ देखियो भने त्यहीँ देखियो।
हो।
2 दिनको हिन्दू मुस्लिम दङ्गा त्यहाँ भयो, दुईवटा गाविसमा सेना उतार्नु पर्यो। त्यस्तै 200 ठाउँमा भयो के हुन्थ्यो होइन? अनि इन्भेस्टमेन्ट गर्ने मान्छेहरू बेकुफ छन् र मुलुकमा इन्भेस्टमेन्ट क्लाइमेट छैन भन्ने कुरा हामी जस्तो चाहिँ इन्टरप्रिनरसिपको जिरो भएको मान्छेले पनि बुझिरहेका छौँ भने ती मानिसहरू ब्याङ्कबाट लोन लिएर अहिले 5% चाहिँ ब्याजमा पाइन्छ, 4% ब्याजमा पाइन्छ, त्यसमा पनि उनीहरू चाहिँ त्यो रिस्क उठाउन चाहिरहेका छैनन् भने त्यसको पछाडिको मनोविज्ञान चाहिँ के हो भन्दाखेरि चाहिँ यही हो। तपाईँ कुनै पनि किसिमको हरेक किसिमको छुट दिनुहोस्, तर सुरक्षाको प्रत्याभूति भएन भने मान्छे लगानी पनि गर्दैन, त्यो ठाउँमा पनि बस्दैन। तपाईँ यो कुरा भन्नु, त्यो ठाउँमा पनि बस्दैन, उसले अर्को ठाउँ खोज्छ। सुरक्षित छैन भने म थोरै अहिले मलाई काठमाडौँमा सुरक्षा लाग्दैन भने म यहाँ बस्दिनँ। अस्ति मलाई विराटनगरबाट त्यही हिन्दू मुस्लिम दङ्गा भइसकेपछि मलाई केही मेरो साथीहरूले अब यहाँ बस्न गाह्रो भइसक्यो, अब त सिफ्ट हुनुपर्छ काठमाडौँ भन्दै थिए, त्यो भन्दै थिए। अब यो कुरा चाहिँ स्वर्णिम वाग्लेले सम्हालिदिने होइन। यो कुरा सम्हाल्नको लागि पहिला एउटा राष्ट्रिय सहमतिको आवश्यकता छ। तपाईँ
फेरि पैसा छैन कहाँ गयो, अथवा चाहिँ व्यापारीहरू पनि भागा भागा, अथवा आर्थिक समिति नै भएन भन्ने।
होइन, त्रिभुवन विश्वविद्यालयमा आगो लाग्दा त सबले सबलाई चाहिँ कसैले कसैलाई चाहिँ हेरेनन् नि। त्यहाँ इङ्ग्लिस डिपार्टमेन्टमा आगो लाग्यो, आगो लागेकोलाई बचाए। आगो कल्चर त यताको दिनमा होइन, माओवादीले 62-63 भन्दा पहिले गरे होला, पछिल्लो दिनहरूमा त शैक्षिक संस्थाको डिपार्टमेन्टहरूमा आगो लाउन थाल्यो नि।
हो।
अनि त्यसलाई पोलिटिकल पार्टीहरूले प्रोटेक्ट गरे नि त्यस्तो मान्छेहरूलाई, अनि त्यो मनोबल त्यहीबाट बढ्ने त हो नि। हिजोको पुस्ता, मिलेनियम पुस्ताले इङ्ग्लिस डिपार्टमेन्टमा आगो लगायो होला, जेनजी पुस्ताले चाहिँ बिसिसिआई बिल्डिङमा आएर सिंहदरबारमा आगो लगाइदियो। भएको त त्यही हो नि। आगो लाउने कल्चरलाई ती स्टप गरिदिएको भए, त्यसलाई ती सजाय दिएको भए होइन।
हो,
तपाईँ यसलाई कनेक्ट गर्नुहोस् न, किन यस्तो भइरहेछ समाजमा भनेर। समाजमा आज यतिखेर केही भयो कि चाहिँ आगो चाहिँ सबभन्दा पहिला अगाडि आउँछ,
कसैको घर कतिलाई जल्छ नि थाहा छैन।
थाहा छैन होइन। त्यसको पछाडिको युथ मनोविज्ञान होला, युथको फ्रस्ट्रेसन होला, युथको बेरोजगारी पनि होला, हाम्रो राज्यको चरित्र पनि होला, यी सबै कुराहरू होलान्। तर त्यो सबै कुरालाई चाहिँ हामीले चाहिँ जिम्मेवारी दिएको, त्यो सबै कुरा हुँदा हुँदै पनि हामीलाई सुरक्षित राखे, व्यक्तिको स्वतन्त्रता र व्यक्तिको सम्पत्तिको सुरक्षा गर भनेर दिएको जिम्मा त राज्यलाई हो नि। राज्यलाई हामीले हाम्रो सार्वभौम सत्तै सुम्पेको छौँ नि, हाम्रो सुरक्षै सुम्पेका छौँ नि। त्यो राज्यले हामीले चाहिँ चाहेको जस्तो चाहिँ अहिले हामीलाई सुरक्षा र सम्पत्ति चाहिँ व्यक्तिको सुरक्षा र सम्पत्ति त दिन सकिरहेको छैन। अनि यस्तो बेलामा तपाईँ इन्भेस्टमेन्ट, यस्तो बेलामा तपाईँ इन्टरप्रिनरसिप, यस्तो बेलामा तपाईँलाई रोजगारीको सिर्जना कसरी हुनसक्छ? यहाँबाट अहिले मलाई विराटनगर जानु पऱ्यो भने म त उसलाई धन्यवाद दिन्छु के अरे चाहिँ प्रधानमन्त्रीलाई, उनी चाहिँ ल्यान्ड रुटबाट चाहिँ मुस्ताङ पुग्दैछन्। मलाई अहिले ल्यान्ड रुटबाट चाहिँ तपाईँ साँच्चै भन्नुहुन्छ भने यो गाडी लिएर चाहिँ या मोटरसाइकल लिएर या बस चढेर मुलिन जानु पऱ्यो भने आँट आउँदैन, कहाँ कुन बेला पहिरो झर्छ, एउटा पनि बाटो काठमाडौँबाट बाहिर जाने सध्य छैन।
हो, छैन।
यो आज होइन, यो जसरी अघि तपाईँले सुरुमा भन्नुभयो वेस्ट म्यानेजमेन्टको कुरा, यो रोड म्यानेजमेन्ट झन् झुर छ। नेपालको इन्जिनियरिङको लेभल यहाँ देखिन्छ। कुनै पनि चाहिँ मनसुन आयो कि मेलम्ची बन्द,
पानी परेको काठमाडौँ जलमग्न, यो पनि त छ नि, होइन?
पानी काठमाडौँ जलमग्न, होइन।
कहाँ जन्माउनु भइसक्यो थाहा छैन अहिले।
काठमाडौँबाट बाहिर जाने चाहिँ बाटाहरू सबै बन्द, हवाईजहाजको चाँदी कटाई, त्यही बेलामा फेरि हवाईजहाजको भाडा बढिहाल्छ।
छैन।
अब मानवीय पक्ष फेरि त्यहाँ पनि छ नि, होइन। त्यस कारणले हामी अहिलेसम्म हाम्रो राज्यमा, मैले अघि पनि भने, हामी डेमोक्रेटिकली चाहिँ तपाईँलाई अप्ठ्यारो पर्दा म चाहिँ तपाईँकै एक्सप्लोइट गर्छु। मलाई अप्ठ्यारो पर्दछ, म ल्यान्ड रुटबाट विराटनगर जान सक्दिनँ, होइन। यहाँ अस्ति एकजना मेरो रिलेटिभ 86 वर्षको यहाँ आउनुपर्ने भयो, आउनै पर्ने भयो, बिरामी भएर 85-86 वर्ष, भद्रपुरबाट बुढाबुढी दुईजना, तपाईँ दुईजना आउन जानै चाहिँ झन्डै 40,000 रुपियाँ लाग्यो। उहाँहरूले उपचारको लागि सिलगढी जानुपर्ने, यहाँ झन् महँगो पऱ्यो भनेर भन्नुभयो। हालत त्यो छ देशभित्रकै। ल्यान्ड रुटबाट आउने आँटै आउँदैन कसैलाई। राजधानीसँगको कनेक्सन यस्तो पुवर छ, होइन। अहिले चाहिँ धादिङमा फलेको या चितवनमा फलेको या सर्लाहीको माछा यहाँ आउनुलाई आउनै छोडिसक्यो सर्लाहीको माछा यहाँ बाटोले गर्दा, होइन। हाम्रो डेभलपमेन्ट मोडल फेरि यस्तो छ, एउटा दुईवटा बाटो त राम्रो बनाउनु। काठमाडौँबाट विन्टर सिजनमा बाहिर निस्किने 10वटा बाटो होलान्, तर यो 5, 6, 7 महिना चाहिँ फेरि एउटा पनि बाटो सक्दै छैन।
तर
के हो यो?
जस्तै यो व्यवस्थामा मोरल र इथिक्सको कुरा हुन्छ भनिन्छ वेस्ट मिनिस्टर उसमा। अब अलिकति छोड अन्तिम प्रश्नहरूलाई, सुशीला कार्की सरकार हुँदैखेरि एउटा कुनै पनि व्यवस्था अथवा योभन्दा अर्को कुनै व्यवस्था ल्याउन सकेको भए केही सजिलो हुन्थ्यो त सुशासन समृद्धि भन्नेलाई?
मैले त्यतिखेर दुई तिनवटा कुरा अब हेर्नुहोस्, त्यतिखेर दुईवटा कुरा मलाई लागेको चाहिँ, एउटा कुरा त्यो सरकार त्यसरी बन्नु हुँदैन थियो, त्यो सरकार त्यसरी बन्नु हुँदैन थियो, किनभने इलेक्टेड सरकार 2/3 थियो, त्यो जनताकै प्रतिनिधित्व तिनीहरूले गरेका थिए, खराब काम गरेका थिए, तर त्यो इलेक्सनबाट आएको र 2/3 झैँ थियो त्यो काङ्ग्रेस एमालेको सरकार।
अन्तिममा भनिदिनुहोस् त।
त्यो टिकाउन नसक्नु यी दुवै पार्टीहरूको लाछीपन र यिनीहरूको भविष्य त्यही कारणले पनि कमजोर भइरहेको छ, त्यही त्यो टिकाउन नसक्नु। फेरि जनताले छानेको पार्लियामेन्ट पनि भङ्ग भयो, होइन।
ए
त्यतिखेर नहुनुपर्ने काम जति चाहिँ त्यो भयो, तर त्यति गरिसकेपछि यो संविधान फ्याँकिदिनु पर्थ्यो
गुड, पुरै
पुरै। त्यति गरिसकेपछि त्यसको केही अंशमा मात्रै टेकेर त्यहाँ बसे। यो संविधान किन फ्याँक्नु पर्थ्यो भने यो संविधानले त्यस्ता दिनहरू फेरि आउनेवाला छन् राखिरहँदाखेरि। कुनै पनि सरकार, अहिलेको बालेन सरकार पनि अस्थिर भइसक्यो यही संविधानले गर्दा, हुँदै हुँदै सम्भवै छैन।
त्यही संविधानमा घुमेर होइन।
किन भन्दाखेरि चाहिँ त्यसको कारण पनि छ नि त। त्यसको कारण चाहिँ के छ भने हाम्रो सारा चाहिँ मनोदशा नेपालभरि प्रत्यक्ष कार्यकारिणीको भइसक्यो। बालेन प्रधानमन्त्री हाम्रो भनेर डिक्लेयर गरेर यो चाहिँ राष्ट्रपतीय पद्धतिमा हुन्छ। जनतालाई पनि के हो भने अब हामीले छानेको मानिस प्रधानमन्त्री भइसक्यो भन्ने छ, उसले सबै कुरा गर्न सक्छ भन्ने छ, ट्रम्प आइसक्यो थियो।
मनमा आइसक्यो।
हरेकको मनमा प्रत्यक्ष कार्यकारिणी भइसक्यो, भोट माग्ने तौर तरिका, चुनावी क्याम्पेन होइन सबै भइसक्यो। हाम्रो प्राइम मिनिस्टर हामीले नयाँ छानेको युवा गगन थापा, काङ्ग्रेस त्यही भनेर चुनावमा गयो।
हो,
हाम्रो भावी प्रधानमन्त्री ओलीजी, उहाँ पनि त्यसै भनेर चुनावमा जानुभयो होइन। त अनि मान्छेलाई सबैलाई कार्यकारिणी प्रमुख छान्नको लागि भोट हाल्न लाउने, तर जब चुनाव सिद्धिन्छ अनि चाहिँ सिस्टम चाहिँ फेरि के छ भने पार्लियामेन्ट्री सिस्टम, बेलायती सिस्टम छ।
पार्लियामेन्ट्री
त्यसैले मैले यो संविधानलाई खच्चड संविधान भन्ने गरेको छु। मान्छेले जे सोचेका छन्, जुन सरल किसिमले चाहिँ सोच्दछन् आम नेपालीले, त्यही किसिमको संविधान किन हुन सक्दैन नेपालमा होइन? एक थरले तानाशाह आउँछ भन्छ,
हो,
संसदीय व्यवस्थाबाट हिटलरको जन्म भएको कुरा बिर्सिन्छन्।
त्यो पनि छ फेरि।
संसदीय व्यवस्था वाइमर संविधान चाहिँ पार्लियामेन्ट्री सिस्टम के हो, त्यही संसदीय व्यवस्थाबाट इन्दिरा गान्धी चाहिँ तानाशाह भएको कुरा बिर्सिन्छन् होइन, बिर्सिन्छन् नि। आफ्नो अनुकूलको एक्जाम्पल चाहिँ खोजी खोजी ल्याउँछन्, तर अर्को पनि एक्जाम्पल छ भनेर भन्ने कुरा बिर्सिन्छन्। यही हो यहाँको इलिट भाइरस भन्छन् क्या यसलाई। त्यस कारणले मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ जे आम जनताले जसरी जुन ढङ्गले सोचिरहेका छन् त्यही किसिमले देशलाई बग्न दिनुपर्छ। तपाईँ कोशीलाई त्यसरी बग्न दिनु भएन भने त्यसले पुरा तपाईँको अघि हामी यहाँ मादिको कुरा गर्दै थियौँ, भोजपुरको उतातिरको होइन, पूर्वी पहाडलाई त्यसले बगाइदिन्छ, त्यहाँ मान्छे बस्नै सक्दैन। त्यसलाई थुनिदिनुहोस् त त्यसको बहावलाई। आज नेपाली जनताको बहावलाई हामीले पार्लियामेन्ट्री सिस्टमको नाममा थुन्ने काम गरिरहेका छौँ। प्र्याक्टिसमा चाहिँ हामी त्यसलाई बगाइरहेका छौँ। यो काठमाडौँ आइसकेपछि, चुनाव जितेर आइसकेपछि बन्ने सरकारलाई त्यसैको ट्र्यापमा हालिरहेका छौँ, त्यही ट्र्यापमा। त्यसकारणले यसलाई चाहिँ त्यही दिन चाहिँ गर्नुपर्ने चाहिँ के थियो भने तपाईँले भने जस्तो संविधानलाई स्क्रैप गरिदिने।
त्यो गलत भयो, यस अनुसार बगिरहने भयो यता।
त्यो गलत भयो। अब अहिलेसम्म चाहिँ संविधान चेन्ज गर्ने, संविधान चेन्ज गर्ने भन्छन् मात्रै, यो संविधान पनि फ्याँकिन्छ भन्ने चाहिँ चेन्ज गरे त एमाले र कङ्ग्रेसले बुँदा नम्बर 3 मा चाहिँ लेखेर आएको थियो नि त, संविधान चाहिँ भयो, त्यसको प्रारम्भिक काम पनि भएन।
7 बुँदामा संशोधन थियो,
यहाँ पनि हुँदैन, यहाँ पनि तपाईँ हेरिरहनु होला हुँदैन। अनि हुन्छ कि सडकबाट फ्याँकिन्छ यो संविधान।
तर अस्ति नै चान्स थियो, त्यो भएन।
होइन, चान्स के छ र चाहिँ चान्स फेरि बनिहाल्छ नि। के यो संविधानले डेलिभरी गर्न सक्दैन, दिँदै दिँदैन, चाहे पनि दिँदैन।
सुनसरीबाट फेरि
यसले हरेक ठाउँमा रोकावट गर्छ यसले, होइन, हरेक ठाउँमा रोक्छ यसले।
अदालतका कुरा देखिरहेको छौँ हामी,
यो संविधान आफैमा चाहिँ हामी तपाईँ हाम्रो सबैको भाग्यको भविष्यको भाग्य निर्माणको चाहिँ बाधक भइरहेछ। त हेर्नुहोस् न तमासा प्रदेश सरकारहरूको, होइन।
त्यही त।
अनि एक थरी भन्छन् सिस्टम त ठिक हो, नेताको आचरण बेठिक हो भन्छन्। नेताको आचरण पनि ठिक गर्नको लागि ठिक किसिमकै संविधान चाहिन्छ। ल।
हस्, thank you.